निस्वार्थी माया आमाको जस्तो देख्दिन अरूमा, भक्कानो फुट्छ सम्झना तिम्रो कसरी गरौँ म। निस्वार्थी माया आमाको जस्तो देख्दिन अरूमा, भक्कानो फुट्छ सम्झना तिम्रो कसरी गरौँ म। मायाकी खानी ममताकी धनी महान छिन् जगतमा, सृष्टिको आधार सिर्जना अपार आमाको रगतमा। रुँदा कराउँदा पिर्दा मानिनौ झर्को अनिदो रातमा, टुकुमा टुकु सिकायो हिँड्न समाई हातमा। हुर्काई बढाई लेखाई पढाई मायालु काखमा, गुमेका आफ्ना सपना तिम्रो सङ्कल्प, गुमेका आफ्ना सपना।
मृत सागरमा तैरिरहेको बेला लेखक बन्ने सपना देखेका साहित्यकार सदानन्द कँडेलको जन्म गजुरी गाउँपालिका 2 धादिङ जिल्लामा 2020 सालमा भएको हो। शिक्षाको समाजशास्त्रमा PhD गरेका कँडेलले अनुसन्धानमा आधारित पुस्तकहरू प्रकाशित गरेका छन्। स्कुले जीवनदेखि नै साहित्यतर्फ रुचि राखेर स्कुलका विविध प्रतियोगिताहरूमा प्रथम भएका कँडेलका कृति पुस्तकाकारका रूपमा निकै पछि मात्र बजारमा आएका हुन्। करिब 30 वर्ष शिक्षाका विभिन्न क्षेत्रमा कार्य गरेका कँडेल पछिल्लो समय साहित्यमा केन्द्रित छन्। उनको पेसागत आबद्धता उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोग, कूटनीतिक नियोग, Plan International Nepal, World Vision International, United Mission to Nepal, Mahendra Ratna Campus, Atmanirbhar Vikas Manch, Bageshwari माध्यमिक विद्यालय लगायत हाल उनी शैक्षिक अनुसन्धाता तथा नीति विश्लेषकका रूपमा सक्रिय रहेका छन्। नियात्रा, जीवनी, कथा, गीत लगायतका विधामा कलम चलाउने कँडेलका प्रकाशित कृतिहरू इन्द्रेणी बाछिटा संग्रह, मृत सागरमा तैरँदा, चन्द्रकुमारी स्मृति ग्रन्थ, शिक्षणका माध्यम र शिक्षाका भाषाहरू, नेपालमा शिक्षाका नीति योजना र अभ्यासका लागि अबको बाटो, निस्वार्थी माया आमाको, रस छ फुलैमा, नागरिक शिक्षा, नवसाक्षरको पाठ्य पुस्तक आदिमा सन्देशमूलक गीतहरू प्रकाशित छन्। उनका थुप्रै फुटकर लेख रचना साहित्यिक पत्रिका, त्रैमासिक, साप्ताहिक र दैनिक पत्र पत्रिका, संघ संस्थाका स्रोत पुस्तिका, बुलेटिन तथा स्मारिकाहरूमा खोजमूलक लेख रचना, जीवनी, नियात्रा, संस्मरण, कथा, मुक्तक र बाछिटा प्रकाशित छन्। उनका प्रकाशोन्मुख कृतिहरू शैक्षिक आकाशका उज्जवल नक्षत्र, निस्वार्थी माया र सौराई सुदूरपश्चिमकी लगायतको रहेको छ। उनी निरन्तर नेपाली कला साहित्यमा समर्पित छन्। ज्ञानको उज्यालो छर्दै, ज्ञानको उज्यालो छर्दै शिक्षाको दियो बालिरह्यो। ज्ञानको उज्यालो छर्दै शिक्षाको दियो बालिरह्यो। गीत सङ्गीत साहित्यलाई माया गरिरह्यो। गीत सङ्गीत साहित्यलाई माया गरिरह्यो। नमस्कार, एबी न्युज खबरको साहित्यिक कार्यक्रम स्रष्टा र साहित्यमा यहाँहरूलाई हार्दिक स्वागत छ। म भगवती बस्नेत। साप्ताहिक कार्यक्रम स्रष्टा र साहित्यमा हामी नेपाली भाषा, साहित्य, कला र संस्कृतिको क्षेत्रसँग सम्बन्धित एकजना स्रष्टासँग भेटवार्ता गर्ने गर्छौँ। आजको भेटवार्ताका लागि हामीसँग हुनुहुन्छ साहित्यकार डाक्टर सदानन्द कँडेल। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धेरै धन्यवाद, नमस्कार।
शिक्षा लगायत विभिन्न क्षेत्रमा यहाँको पकड रहेको छ। साहित्य चाहिँ कहिलेदेखि मैले पनि साहित्य लेख्नुहुन्छ, लेख्नुपर्छ जस्तो लाग्यो यहाँलाई?
वास्तवमा साहित्य लेखन त विद्यालयमा पढ्दाखेरिदेखि नै थियो। जिल्ला स्तरीय निबन्ध प्रतियोगितामा पुरस्कार जितेको कक्षा 9 मा पढ्दाखेरि, अनि क्याम्पसमा पढ्दाखेरि पनि कथा लेखेर चाहिँ नि पुरस्कार जितेको, त्यो चाहिँ नि धेरै वर्ष अगाडि। तर बिचमा चाहिँ पेसागत जीवनमा लागेपछि चाहिँ फुटकर लेखन मात्रै भयो, कृतिको रूपमा अगाडि बढेन के, मतलब चाहिँ नि होइन, मतलब पेसागत जीवनमा चाहिँ धेरै व्यस्त भइयो अनि यो चाहिँ अलिकति सीमान्तकृत भएछ कि।
कृति लेख्नको लागि समय पाउनु भएन यहाँले।
एकदम रुचिको विषय साहित्य, एकदम मनपर्ने विषय, किनकि यो चाहिँ समाजको प्रतिबिम्ब हो, यो समाजको ऐना हो होइन। अनि यो समाज सुधार गर्ने माध्यम पनि हो, समाजमा परिवर्तन ल्याउने माध्यम पनि हो, अनि चेतनाकरणको दियो बाल्ने एउटा प्रमुख माध्यम पनि हो साहित्य।
तर मैले चाहिँ अरू पेसागत काममा धेरैतिर लाग्दा लाग्दै चाहिँ कृतिको हिसाबले चाहिँ नि ढिला गरेछु भन्ने लाग्छ कि, तर फुटकर हिसाबले चाहिँ गरिरहेको।
लेखिरहनु भएको छ।
हजुर।
विशेष गरी यहाँको नियात्रा बाहिर निस्केको छ, त्योभन्दा अगाडि यहाँले कथा कविता पनि को कुरा गर्नुभयो। विशेष यहाँलाई मनपर्ने विधा चाहिँ कुन हो?
मलाई चाहिँ वास्तवमा मनपर्ने चाहिँ नि अब एउटा जीवनी पनि हो, किनभने फुटकर रूपमा मैले धेरै शिक्षा क्षेत्रमा योगदान गरेका व्यक्तिहरूको जीवनी लेखेर प्रकाशित भएको छ त्यो फुटकर रूपमा। जस्तो कि पहिलो पाठ्यपुस्तक लेख्ने मान्छे जयपृथ्वीबहादुर सिंह, पहिलो पत्रकार, मानवाधिकारवादी, अनि जनस्तरबाट पहिलो विद्यालय खोल्ने भोजपुरका बालागुरु षडानन्द अधिकारी होइन, दिङ्लाका ज्योति, अनि त्यसपछि गएर पण्डित दधिराम मरासिनी, सरदार रुद्रराज पाण्डे, जर्ज जोन, अनि नेपालबाट चाहिँ एसएलसी पास गर्ने महिलाहरूमध्येको बालिकाहरूमध्येको दोस्रो ब्याचको चाहिँ दुईजनाकै लेखेको छु। नेपालको पहिलो प्रिन्सिपल अङ्गुर बाबा जोशी, अनि 4 सालमा चाहिँ महिला शिक्षाको निम्ति, बालिका शिक्षाको निम्ति 16 दिन अनसन बस्ने साहना प्रधान, अनि गणितको पहिलो PhD गर्ने प्रोफेसर डाक्टर राममान श्रेष्ठ आदि धेरै व्यक्तिहरूको मैले चाहिँ फुटकर रूपमा चाहिँ जीवनी लेखेको छु।
लेखिरहनु भएको छ।
अनि अब चाहिँ त्यो चाहिँ के छ भने त्यसलाई चाहिँ एउटा संयुक्त धेरैजना व्यक्तिहरूको संयुक्त सङ्गालोको रूपमा शैक्षिक आकाशका उज्जवल नक्षत्र भनेर जीवनीको सङ्गालो ल्याउने क्रममा छु। अनि त्यही क्रममा चाहिँ नि फेरि अनि अर्को चाहिँ नि फेरि अर्को जीवनी पनि, त्योभन्दा अगाडि अर्को जीवनी पनि प्रेसमा छ एउटा होइन, यो जीवनी चाहिँ एउटा हो।
जे होस्, एउटा जीवनी लेख्दा अन्य विधाहरूभन्दा धेरै फरक, त्यसका चाहिँ तिथिमितिहरू र कुनै पनि व्यक्तिको बारेमा अत्यन्त धेरै जानकारीहरू प्राप्त गर्नुपर्ने हुन्छ, उसको बारेमा अध्ययन अनुसन्धानहरू गर्नुपर्ने हुन्छ। त्यो गर्नको लागि चाहिँ कतिको सहज लाग्छ यहाँलाई?
मलाई खास गरेर म अब रिसर्च गर्ने मान्छे भएको हुनाले, शिक्षाको मान्छे भएको हुनाले, रिसर्च गर्ने मान्छे भएको हुनाले अनि एकदम रुचि लाग्छ खोज्नलाई। अनि कसैको यो व्यक्तिगत आत्मकथाहरू, आत्मवृत्तान्तहरू, जीवनीहरू पढ्न पनि एकदम मलाई मजा लाग्छ होइन, एकदम रुचि लाग्छ।
रुचि लाग्छ। हजुर,
अनि यो इन्साइक्लोपेडिया अफ मोडर्न एसियन एजुकेटर्समा चाहिँ नि मैले सरदार रुद्रराज पाण्डेको बारेमा लेखेको जीवनी छापिएको पनि छ होइन, अनि त्यस्तो छ। अनि मलाई चाहिँ एकदम त्यो खोजमूलक हुन्छ यो। जस्तो कि उदाहरणको रूपमा कर्णाली, पहिलाको, अहिलेको कर्णाली होइन, पहिलाको कर्णाली अञ्चलको हिसाबले हेर्दाखेरि पहिलो स्कुलमा खोल्ने मान्छे को त भनेर मैले खोजी गर्दाखेरि अनि अदन सिंह कठायत भन्ने चाहिँ नि फेला पारेँ। अनि उहाँ चाहिँ पहिला सहायक मन्त्री हुनुहुँदो रहेछ, अञ्चलाधीश हुनुहुँदो रहेछ। अनि उहाँले चाहिँ 14 सालमा चाहिँ माध्यमिक विद्यालय स्थापना गर्न ठुलो योगदान गर्नुभएको रहेछ कि। अनि त्यो खोजी गरेर लेख्दाखेरि अनि परिवारका सदस्यहरूले पनि के भन्छ भने, ओहो यो त हामीलाई थाहै थिएन, तपाईँले कसरी यो कुरा ल्याउनु भयो।
त्यो एउटा
मैले अब धेरै चाहिँ खोज गरेर धेरै व्यक्तिलाई सोधेर परिवारकोलाई थाहा हुँदो रहेनछ नि त होइन।
कम थाहा हुन्छ होइन?
मैले शङ्करदेव पन्तको बारेमा चाहिँ नि लेखेँ होइन, त्यो छापियो पनि त्यो फुटकर रूपमा। अब मेरो किताबमा शङ्करदेव पन्तको पनि कुरा आउँदैछ। अनि हेर्दै जाँदा जति बुझ्दै गयो, जति खोज्दै गयो, शङ्करदेव पन्तको योगदान त एकदमै ठुलो रहेछ। किनभने नेपालमा त्रिभुवन विश्वविद्यालय खोल्नुभन्दा अगाडि एमए क्लास चलाउने पहिलो व्यक्ति हो उहाँ हो। त्यतिखेर नेसनल कलेज भन्ने थियो अहिलेको शङ्करदेव, उहाँले एमए को क्लास चलाउनु भएको। अनि त्यसपछि चाहिँ 16 सालमा उहाँका विद्यार्थीहरूले पास गरेर निस्के, दुईजना पास गरेर निस्के। त्यसमध्ये एउटा चाहिँ जर्ज जोन, जसले पोखरामा पृथ्वीनारायण क्याम्पस चाहिँ स्थापना गराउनु भयो, संस्थापक प्रिन्सिपल हुनु। उहाँको बारेमा पनि मैले लेखिसकेको छु योभन्दा अगाडि होइन। भनेपछि यो मतलब के, जति खोज गर्दै गयो मतलब एउटा चाहिँ अनुसन्धाताको हिसाबले चाहिँ नि
जे होस्, नेपालमा जीवनी लेखनीकार अलिकति कम हुनुहुन्छ होइन? त्यसले तपाईँले चाहिँ एउटा जे होस् एउटा जीवनी क्षेत्र समात्नुभयो भने एउटा भनौँ न, अहिले यहाँले भने जस्तै विभिन्न व्यक्तित्वहरूको व्यक्तित्वले गर्दा पनि समाजमा उनीहरूले गरेका कार्यहरूले, कतिपय उदाहरणहरूले पनि समाज परिवर्तन गर्न सकिन्छ, समाजमा यस्तो पनि मान्छेहरू रहेछन् भन्ने कुराको एउटा जानकारीमूलक काम पनि हो। तपाईँलाई विशेष गरी जीवनी बाहेकको अन्य चाहिँ यहाँले गीत पनि लेख्नुभएको छ, कथा पनि लेख्नुहुन्छ, अनि विभिन्न विधामा रुचि छ यहाँको, तर विशेष गरी चाहिँ जीवनी लेख्नुहुन्छ।
यो यहाँले भन्नुभयो मलाई। अनि दुईजना मान्छेको नाम लिन चाहन्छु यति बेला के। मैले जीवनी लेख्ने क्रममा चाहिँ कसले कति लेखेको छ भनेर खोजेर हेरेँ कि, अनि दुईजना दाईहरू ठ्याक्क अगाडि आउनुभयो क्या। एकजना गोपाल पराजुली होइन, उहाँले चाहिँ 25 प्रतिभा भनेर 12वटा अङ्कसम्म लेख्नु भएको छ। मैले यो लेख्ने क्रममा अहिले मेरो किताबको क्रममा पनि उहाँलाई भेटेँ। अर्को चाहिँ नरेन्द्रराज परसाई होइन, उहाँले थुप्रै, उहाँले 85वटा किताब लेख्नु भएको छ अनि 40वटा जति त उहाँको जीवनी मात्रै छ होइन, जीवनी मात्रै लेख्नु भएको छ।
जीवनी नै छ। हजुर।
अनि मैले उहाँहरूसँग पनि मेरो यो किताब अहिले पाइपलाइनमा दुईवटा जीवनीको किताब पाइपलाइनमा भएको हुनाले अनि उहाँहरूसँग पनि मैले अन्तर्क्रिया गरेँ होइन, त्यो गरेँ। अनि त्यो गर्दाखेरि मजा आउँछ। अनि त्यसको अतिरिक्त चाहिँ के छ भने अनि गीत पहिल्यैदेखि मैले गीत लेख्थेँ। यो 30को दशक 40को दशकदेखि नै यो सांस्कृतिक कार्यक्रमहरूमा शिक्षक हुँदाखेरि विद्यालयमा यो गीतहरू हुन्छ नि, गीत गाउनुपर्छ अनि नृत्यहरू हुन्छ, त्यसको लागि चाहिँ सांस्कृतिक कार्यक्रमको लागि चाहिँ मैले गीतहरू लेख्थेँ। अनि कुनै गीतहरू अनि सन्देशमूलक गीतहरू कुनै चाहिँ फुटकर रूपमा चाहिँ कुनै गीतहरू 49 सालमा छापिए, कुनै 54मा छापिए, कुनै 58मा छापिए होइन, शिक्षासँग सम्बन्धित शिक्षाको ज्योति फैलाउने टाइपको, समाजलाई सुधार गर्ने टाइपको यस्तो खालको चाहिँ। अनि कतिपय पाठ्यपुस्तकमा पनि अनौपचारिक शिक्षाको पाठ्यपुस्तकमा, नागरिक शिक्षा सम्बन्धी पाठ्यपुस्तकमा यस्तोमा पनि चाहिँ गीतहरू थियो। अनि दुईवटा गीतहरू चाहिँ नि, दुईवटा मात्र दुईवटा गीतहरू चाहिँ नि यो म्युजिक भिडियोको रूपमा आएका छन् होइन। अनि मलाई के लागिरहेको छ भन्दाखेरि होइन, यो गीत लेख्ने पनि मेरो एउटा रुचिको विषय हो, सुन्ने पनि रुचिको विषय हो, गाउन चाहिँ फिटिक्कै जान्दिनँ। अनि त्यसो हुँदाखेरि म चाहिँ एउटा चाहिँ निस्वार्थी माया भन्ने चाहिँ नि एउटा गीती सङ्ग्रह चाहिँ मेरो पाइपलाइनमा छ, त्यो ल्याउनु पर्यो। किनभने हजुर हजुर त्यो भने चाहिँ निस्वार्थी माया आमाको भन्ने चाहिँ नि त्यो एउटा म्युजिक भिडियो भएको एउटा गीत छ होइन।
आमाको निस्वार्थ माया, आमाको निस्वार्थ माया कि गीत छ। हजुर।
आमाको पनि माया, अरू पनि माया, देशको पनि माया होइन, अनि हरेक कुराको माया समेटेर चाहिँ निस्वार्थी माया एकदम होइन, निशर्त निस्वार्थी कुनै चाहिँ पूर्व शर्त बिनाको होइन भनेर चाहिँ नि एउटा गीती सङ्ग्रह चाहिँ नि मेरो चाहिँ नि पाइपलाइनमा छ, त्यो आउने क्रममा छ। त्यसो गरिरहेको छु। अनि नियात्रा चाहिँ नि वास्तवमा चाहिँ कृति चाहिँ यो अगाडि आयो। अगाडि भनेको मतलब चाहिँ धेरै अगाडि भन्नु खोजे होइन कि मेरो आउने मध्येको पहिला आयो, तर मैले सुरुवात गरेको छु त्यो पछाडि हो, त्यो पछाडि थालेको हो। मृत सागरमा तैरिँदा भन्ने जो
मृत सागरमा तैरदा भनेर जुन यहाँले शीर्षक राख्नु भएको छ नियात्रा सङ्ग्रहको, तपाईँले मृत सागरमा तैरिने अवसर चाहिँ कहिले पाउनु भएको थियो?
यो चाहिँ सन् 1999मा हो, त्यतिखेर पाएको हो। मलाई यतिखेर एकदम मजा आइरहेछ, किनभने मृत सागरमा तैरिँदा भन्ने नियात्रा मैले लेखेँ र अहिले अन्तर्वार्ता दिइरहेको छु मृत सागरमा म भनेर कविता सङ्ग्रह लेख्ने चाहिँ कविसँग, यो पनि एउटा संयोगै भनौँ होइन। अनि त्यतिखेर चाहिँ म मेरो प्लान इन्टरनेसनलमा काम गर्थेँ अनि मेरो एउटा सर्ट कोर्स गर्नको निम्ति इजरायलको हाइफामा मैले चान्स पाएँ। अनि त्यो कोर्स गर्ने क्रममा चाहिँ अनि त्यसपछि अनि गोलान हाइट्स यतातिर सी अफ ग्यालिली त्योतिरको पनि एउटा छुट्टै लेखेको छु। अनि त्यसपछि डेड सीको चाहिँ नि मृत सागरमा तैरिँदा भन्दाखेरि सगरमाथाको देशको मान्छे, संसारको शिखर, संसारको ताजको मान्छे, अनि समुद्र सतहभन्दा 430.5 मिटर चाहिँ होचो ठाउँमा रहेको मृत सागरमा गएर तैरिन पाउँदाखेरि जहाँ चाहिँ जुन जहाँ डुब्दैन,
अग्लो र होचोको कम्बिनेसन होइन,
अनि त्यसपछि त्यहाँ तैरिन पाउँदाखेरि मजा आयो। अनि फेरि त्यसको चाहिँ नि 12 वर्ष पछाडि, 12 वर्षमा खोला पनि फर्कन्छ भन्छन्, 12 वर्ष पछाडि फेरि म एउटा इन्टरनेसनल रिसर्चको काम थियो, त्यो चाहिँ यो ब्रुकिङ्स इन्स्टिट्युसन र युनिसेफ नेपालको कोलाबोरेसनमा भएको, म चाहिँ नेपालको चाहिँ टिम लिडर थिएँ त्यसको। अनि त्यसपछि जोर्डनमा जानु पर्यो त्यसको लागि होइन, अनि दुई पटक जानु पर्यो। अनि जोर्डनको चाहिँ डेड सीमै एकदम त्यो किनारमै चाहिँ त्यो वर्कसप थियो। अनि फेरि 12 वर्ष पछाडि चाहिँ जोर्डनतिरबाट पनि फेरि मृत सागरमा तैरिने भनेपछि 12 वर्ष अघि र पछिको बिचमा दुई पटक तैरिँदाखेरिको अनुभूतिहरूलाई मैले चाहिँ एकदम त्यसलाई महत्त्व दिएर अनि मेरो किताबको शीर्षक पनि मृत सागरमा तैरिँदा भनेर राखेँ।
मृत सागरमा तैरिन पुग्नुभयो।
अनि त्यसमा चाहिँ नि नेपालको स्वदेशको 9वटा र अनि विदेशमा अरू मुलुकहरूको पनि अनि विदेशको 12वटा गरेर होइन त्यो चाहिँ यात्रा सङ्ग्रह छ। अनि गजब के छ भने एकजनाले चाहिँ यात्रा साहित्यको रूपमा चाहिँ तैरिँदाको अनुभवलाई व्यक्त गरेको छ।
यहाँले छोटो छोटो कोर्सहरूको लागि इजरायल पनि पुग्नुभयो। इजरायलमा पुग्दाखेरि चाहिँ यहाँले बाल विकासमा बारेको एउटा कार्यक्रम थियो जस्तो लाग्छ होइन?
हजुर हो।
कस्तो किसिमको त्यहाँ चाहिँ बालबालिकाहरूको विकासका लागि कस्तो किसिमका योजनाहरू बनाउँदो रहेछन् त्यहाँ?
होइन, इजरायल त एकदम चाहिँ मतलब एकदमै अगाडि छ प्रारम्भिक बाल विकासको निम्ति। मतलब यो अनि जुन अब हाम्रो नेपालबाट पनि धेरै केयर गिभरहरू जान्छन् नि, यो मतलब चाइल्ड रेयरिङ केयरिङ मतलब लालन पालनको अभ्यासमा चाहिँ सर्वश्रेष्ठ छ त्यो। तालिम केन्द्रहरू पनि त्यत्तिकै राम्रा छन्। अनि त्यसपछि अनि हामीलाई के भनिएको थियो, हामी 24 मुलुकका मान्छेहरू थियौँ होइन, अनि बाल विकास केन्द्रमा चाहिँ नि हामीलाई झन्डा लिएर आउनु भनिएको थियो होइन। अनि हामी झन्डा लिएर गयौँ। अनि त्यहाँको बाल विकास केन्द्रको बच्चाले चाहिँ हाम्रो इजरायलको झन्डा भनेर यसरी झन्डा उचालेर देखायो। अनि हामीलाई पनि अनि त्यसपछि आफ्नो देशको झन्डा देखाउन लगाइयो। अनि मलाई चाहिँ बडा गजब गजब अनुभूति भयो। मैले त्यसपछि फर्केपछि मैले चाहिँ नेपालको झन्डा भनेर प्रारम्भिक बाल विकासमा सहभागी हुने बालबालिकाको निम्ति बालगीत लेखेँ, झन्डाको गीत लेखेँ। कति महत्त्व रहेछ, किनभने इजरायलमा चाहिँ हरेक अर्को मुलुकसँग झगडा परिरहन्छ, गाह्रो छ। त्यो भएको हुनाले के हुन्छ भने उनीहरूले राष्ट्रियतालाई कति प्राथमिकता दिएका छन्। अनि प्रारम्भिक बाल विकासको बाल्यावस्थाको यो उमेरको बच्चाको निम्ति चाहिँ नि मेरो देशको झन्डा भनेर भन्नु नै त्यही हो राष्ट्रियता। त्यो धुलोमा झऱ्यो भने झर्न नदिनु, त्यो च्यातियो भने च्यातिन नदिनु, त्यसलाई झुक्न नदिनु, यो मेरो हो भनेर गर्व गर्ने नागरिक तयार गर्नु सानो बच्चाको निम्ति त्यही हो राष्ट्रियता भन्ने लाग्छ। र अनि अरू चाहिँ नि होइन त्यो धेरै मतलब अब यो धेरै कुराहरू छन् त्यसका होइन, भन्नुपर्ने कुराहरू, एकदम इन्ट्रेस्टिङ कुराहरू। अनि म चाहिँ यो बाल विकास र सिकाइ भन्ने म क्याम्पसमा पढाएर गएको मान्छे, तर मलाई के थाहा थिएन भन्दाखेरि इजरायलमा त्यहाँ तालिम लिने क्रममा चाहिँ गर्भवती महिलाहरू होइन एकदम यहाँ हाम्रो चाहिँ मेडिकल डक्टरहरूले अपरेसन थिएटरमा जाने जस्तो खालको चाहिँ ड्रेस लगाएर माइल्ड खालको चाहिँ म्युजिकमा चाहिँ एकदम डान्स गरिरहेको छ है। अनि भित्रको बच्चाको निम्ति, विकासको निम्ति बच्चाले सुन्छ। अनि आमाले नृत्य गर्दाखेरि, आमाले डान्स गर्दाखेरि अनि बच्चा खुसी हुन्छ, आमा ह्याप्पी हुँदा बच्चा ह्याप्पी हुन्छ भन्ने त्यो खालको होइन, त्यो खालको मतलब बालबालिकाको निम्ति चाहिँ यो जन्मेदेखि मात्रै होइन कि गर्भमा आएदेखि नै अझ आमालाई राम्रो वातावरणमा राखे र चाहिँ नि त्यो गऱ्यो भने बच्चा राम्रो हुन्छ भन्ने खालको त्यो धेरै अब शिक्षाको इन्डिकेटरमा पनि धेरै माथि छ त्यो इजरायल।
बच्चा राम्रो जन्मिन्छ। तपाईँ चाहिँ नेपालमा शिक्षा नीति योजना अभ्यास होइन, यसमा चाहिँ नीति निर्माणको क्षेत्रमा पनि केही समय काम गर्नुभयो जस्तो लाग्छ होइन?
हजुर हजुर।
होइन, कस्तो छ नेपालको शिक्षा नीति?
अब यो म चाहिँ नि कस्तो लाग्छ भन्दाखेरि म अब विगतमा 30 वर्ष शिक्षा क्षेत्रमा काम गरेँ एउटा कर्मचारीको रूपमा 12वटा अफिसमा शिक्षा क्षेत्रमा मात्रै। अनि त्यो हुँदाखेरि धेरै पटक चाहिँ यो योजनाहरू बनाउने त्यो अवसर पाएँ मैले। जस्तो कि उदाहरणको रूपमा यो हाम्रो योजना आयोगले तयार गरेको होइन योजना भयो, त्यसपछि 15औँ योजना, त्यसपछि गएर चाहिँ नि सबैको लागि शिक्षाको राष्ट्रिय कार्ययोजना बनाउनेमा पनि म चाहिँ नि थिएँ। अनि बालबालिकाको लागि राष्ट्रिय शिक्षा योजना बनाउने क्रममा पनि चाहिँ म थिएँ आफू भएको। अनि त्यसपछि अब अहिले पनि विभिन्न यो पालिकाहरू प्रदेशमा हुने यो शिक्षाको योजनाहरू, कार्ययोजनाहरू बनाउने कुरामा, नीति बनाउने कुरामा पनि आफू सहभागी हुन्छु। तर मलाई एउटा भन्नु के छ भन्दाखेरि हामी नीति बनाउन सिपालु छौँ, तर कार्यान्वयन गर्न चाहिँ हामी पछि छौँ। नीति बनाइसकेपछि त्यो कार्यान्वयन भयो कि भएन भनेर त्यसको अनुगमन पनि कम हुन्छ। बनाइदियो, यो बनेको छ भन्ने भयो। अनि हाम्रो सरकार चाहिँ नि हरेक महासन्धि, अभिसन्धिहरू, ग्लोबल डिक्लेरेसनहरू यस्तोमा सही गर्न पनि एकदम सिपालु हुन्छ, सही गरिदिइहाल्छ, हाम्रो प्रतिबद्धता छ भन्ने हुन्छ। तर एक्सनमा, काममा जानेमा चाहिँ अलिकति त्यो कमी छ कि हामी सबै मिलेर त्यसलाई सुधार्नुपर्ने हो भन्ने जस्तो मलाई लाग्छ।
अनि त्यो मात्र पनि नभएर हामीले जुन शिक्षा दिन्छौँ, जुन शिक्षा पढाउँछौँ, त्यो शिक्षा चाहिँ कतिको उपयोगी छ?
अब यो चाहिँ एकदम मिठो प्रश्न गर्नुभयो किनभने हुन त अब धेरै मतलब शिक्षाका चाहिँ सिद्धान्तकारहरूले मतलब शिक्षा भनेको के हो भन्दाखेरि यो चाहिँ यो सिकाइ भनेको के हो, शिक्षा भनेको के हो भन्दा व्यवहारमा आउने परिवर्तन हो भन्छन् है। अनि राम्रो पढेर नम्बर प्रतिशत ल्याएर मात्रै हुने कुरा छैन नि त। जीवनमा काम लाग्ने अरू जीवनोपयोगी सिपहरू, मान्छेको जीवनमा चाहिने मतलब त्यो चाहिँ नि सामाजिक खालका चाहिँ सिपहरू, अनि त्यसपछि बौद्धिक कुरा मात्रै भएर हुँदैन, सामाजिक विकासको कुरा हुनु पर्यो, शारीरिक विकासको कुरा हुनु पर्यो, संवेगात्मक विकासको कुरा हुनु पर्यो, होइन? अनि यो मानसिक कुरा, पढाइको कुरा, यो कुराले मात्रै हुँदैन, होइन? यो व्यक्ति कसरी सामाजिक हुने त, कसरी आफ्नो देशलाई माया गर्ने हुने त, समाजलाई कसरी माया गर्ने हुने त, कला र संस्कृतिलाई कसरी माया गर्ने, साहित्यलाई कसरी माया गर्ने, होइन? यो माया गर्ने खालको चाहिँ नागरिक तयार गर्नुपर्ने हो। तर अब अहिले चाहिँ अलिकति के भइरहेछ भन्दाखेरि बौद्धिक उसमा मात्रै बढी जोड पुगेर सामाजिक पाटो, संवेगात्मक पाटो, सांस्कृतिक पाटोहरू अलिकति पछाडि परेको छ। अब यसमा राज्यले ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ।
अब हाम्रो देशलाई चिनाउने भनेको हाम्रो संस्कृति, हाम्रा परम्परा हैन, हाम्रा रीतिरिवाजहरू नै हुन्। तर यसमा चाहिँ भनौँ न हाम्रो जुन पढाइ हुन्छ त्यसमा चाहिँ कतिको ध्यान दिएको छ?
अब यो पनि एकदम राम्रो प्रश्न छ, किनभने हाम्रो नीतिहरू पल्टाएर हेऱ्यो भने, पाठ्यक्रम हेऱ्यो भने स्थानीय पाठ्यक्रम भन्ने छ, पालिकालाई पाठ्यक्रम बनाउने छुट छ, होइन, पुस्तकहरू बनाउने छुट छ। तर भइरहेको के छ भने एक विषय चाहिँ स्थानीय पाठ्यक्रम, स्थानीय विषय भनेर राखेको ठाउँमा त्यस अर्को अङ्ग्रेजी थपिदिने, अर्को अङ्ग्रेजी थपिदिने, यो अभ्यास छ। अनि यसो भन्दाखेरि चाहिँ मैले अङ्ग्रेजीको अनादर गरेको होइन, किनभने अङ्ग्रेजी पढेर अङ्ग्रेजी नै विषय क्याम्पसमा पढाउने मान्छे हुँ म, होइन? अङ्ग्रेजीलाई अनादर गरेको होइन। हामीले अन्तर्राष्ट्रिय स्तरमा चाहिँ प्रतिस्पर्धा गर्न सक्ने नागरिक तयार गर्नुपर्ने हुन्छ। तर आफ्नो भाषालाई बिर्सिएर होइन नि त, आफ्नो संस्कृतिलाई बिर्सिएर होइन नि त। अहिले चाहिँ मतलब बेलायतमा, अमेरिकामा, अस्ट्रेलियामा चाहिँ के छ भने त्यहाँको मान्छेहरू चाहिँ अङ्ग्रेजी मात्रै बोल्ने मान्छेलाई भाषामा कमी भयो जस्तो महसुस हुन्छ। हाम्रो यहाँ त जस्तो काठमाडौँको एउटा नेवारले नेवारी भाषा पनि आउँछ, हिन्दी पनि सिरियलहरू हेरेको आधारमा हिन्दी पनि आउँछ, नेपाली पनि आउँछ, अङ्ग्रेजी पनि आउँछ, अर्को इन्टरनेसनल केही भाषा सिक्यो भने अर्को पनि आउँछ। धेरै भाषा फरर बोल्न सक्ने हुन्छ नि त, त्यसमा सञ्चार गर्न सक्ने हुन्छ नि त। एउटा मात्रै भाषा भयो भने त्यो मात्रै हुन्छ क्या। त्यसो भएको हुनाले अङ्ग्रेजी पनि चाहिन्छ, तर अर्को भाषा पनि यो बिर्सिएर होइन, मासेर होइन। नत्र त के हुन्छ भन्दाखेरि अनि हाम्रो लुगाहरू पनि त त्यस्तै छ नि त, होइन? हाम्रो कति धेरै सानो मुलुकमा कति धेरै किसिमका चाहिँ लुगाहरू छन्, हाम्रो चाहिँ वस्त्रहरू छन्, पोसाकहरू छन् नि त। भाषा पनि कति धेरै छ नि त। अनि गीत हेऱ्यो भने पनि होइन कति छ नि त। पूर्वको चाहिँ पूर्वको एक खाले छ, पश्चिमको देउडा अर्को खाले छ, बिचको चाहिँ रोदीको टाइपको अर्को खाले छ, होइन? कहीँ टप्पा छ, होइन? कहीँ के छ, कहीँ झिझिया यो चाहिँ मधेसमा छ, कहाँ के छ, कस्तो भेराइटी छ, कस्तो एकदम विविधता छ, होइन? कति धेरै फरक फरक खालका कुराहरू छन्। कुनै एउटा मात्रै फुल भयो भने के हुन्छ त? त्यो गुलाबको मात्रै भयो भने गुलाबको फुल हुन्छ, फुलबारी पुरै धेरैवटा भएको हुँदैन नि त। एउटा फुलबारीमा चाहिँ धेरै खालका फुलहरू भयो भने पो मिठास भयो त, त्यसको शोभा हुन्छ त, त्यो सुन्दर हुन्छ, त्यो मिठो हुन्छ त।
त्यसको चाहिँ शोभा अलिकति बढ्छ।
त्यसैले हामीले अङ्ग्रेजी नेपाली मासेर, नेवारी मासेर, तामाङ मासेर, मैथिली मासेर अङ्ग्रेजी जान्ने होइन। यो सबै आफ्नो भाषाहरू राम्रो गरेर अङ्ग्रेजी पनि जान्ने र अङ्ग्रेजी बोल्नेहरूसँग प्रतिस्पर्धा गर्न सक्ने हुने हो। यस्तो नागरिक तयार गर्नुपर्छ भन्ने लाग्छ मलाई।
यहाँले इन्द्रेणी बाछिटा सङ्ग्रह निकाल्नुभएको छ संयुक्त रूपमा, बाछिटाबारे केही भनिदिनुहोस् न।
यो खासमा चाहिँ म यसको धेरै जानिफकार मान्छे होइन। यो साथीभाइहरूले भनेको उसमा चाहिँ मैले पनि केही लेखेर चाहिँ यो गरेको हुँ, होइन? अलिकति चाहिँ मतलब हाइकु भन्दा पनि यो चाहिँ 5-7-5 को संरचनाभन्दा अझ लघु रूपमा चाहिँ 3-5-3 को संरचनामा चाहिँ यो ल्याउन खोजिएको हो। अलिकति बिम्ब प्रयोग गरेर, अलिकति कलात्मकता राखेर भन्ने कुराहरू हो भन्ने लाग्छ मलाई। मैले अब साथीहरूसँग मिलेर यस्तो गरेको हुँ, तर म अब यसको जानिफकार अथवा यसको चाहिँ यसको व्याख्याता होइन।
यहाँले त्यो अघि नै भनिसक्नु भएको छ, यहाँका दुई तिनवटा पुस्तकहरू, एल्बमहरू पाइपलाइनमा छन् भनेर भनिसक्नु भएको छ। यहाँको भावी योजनाबारे के बताइदिनुहोस् न।
मलाई चाहिँ मैले अघि पनि भने, मलाई कस्तो अनुभव भएको छ भन्दाखेरि विगतमा मैले पेसागत आफ्नो पढाइको सिलसिला होइन, पढाइको सिलसिला र पेसागत काम धेरै जसो अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूमा चाहिँ कामहरू हुँदाखेरि धेरै समय दिन नसकेको रहेछु भन्ने अनुभूति भएर मैले अब चाहिँ नि एकदम चाहिँ नि कसिएर चाहिँ यो साहित्यमा अरू धेरै गर्ने विचारमा लागेको छु। त्यो भएको हुनाले यो गत माघमा एउटा किताब आयो, त्यसपछि गएर साउनमा अर्को किताब आयो, अब यो चाहिँ कार्तिकको दोस्रो हप्तामा अर्को किताब आउँछ, अनि चैत पुर्याउँदाखेरि अर्को दुईवटा पुर्याउने चाहिँ मेरो एउटा महत्त्वाकाङ्क्षी योजनामा छु होइन। अनि अब चाहिँ त्यो मेरो सन्तुष्टिको लागि धेरै केही गरौँला भनेर पनि होइन, म धेरै राम्रो साहित्यकार भएर पनि होइन, होइन, मेरो सन्तुष्टिको लागि आफूले भोगेका अनुभव गरेका कुरा, किनभने यो संस्मरण पनि मलाई मनपर्छ, यात्रा त आफ्नो चाहिँ रुचिको विषय यात्रा गर्ने भएको हुनाले भइ नै हाल्यो। किनभने एउटा भर्खरै अर्को चाहिँ नि मेरो चाहिँ नि अब केही केही लेखिसकेको छु, पाइपलाइनमा चाहिँ नि सौराई सुदूरपश्चिम कि भन्ने छ, सुदूरपश्चिमको मात्रै त्यो धेरै ठाउँमा हिँडेको छु, सबै जिल्ला पुगेको छु, महत्त्वपूर्ण ठाउँमा गएको छु। सुदूरपश्चिमको मात्रै त्यहाँको स्थानीय भाषाहरूलाई प्राथमिकता दिएर, स्थानीय संवादलाई प्राथमिकता दिएर, त्यो भएर अनि नाम पनि सौराई सौराई भनेको छ, कहीँ कहीँ असेट भन्दो रहेछ, कहीँ अत्यार भन्दो रहेछ, कहीँ न्यास्रो भन्छ, सुदूरपश्चिममा सौराई भन्छ।
सौराई
अनि त्यो चाहिँ म योजनामा छु। अनि अघि भने जीवनीको एउटा भइ नै हाल्यो होइन, अनि गीति सङ्ग्रह, अनि यो चाहिँ अलिकति फास्ट ट्र्याकमा द्रुत गतिमा लाने मेरो चाहिँ योजना छ। हेरौँ के हुन्छ भोलि।
यहाँले चाहिँ शिक्षाको समाजशास्त्रमा PhD गर्नुभएको छ। शिक्षाको समाजशास्त्र कस्तो पाउनुभयो त समग्रमा?
यो चाहिँ वास्तवमा मलाई चाहिँ म अङ्ग्रेजी विषयको मान्छे, अनि मैले चाहिँ विषय परिवर्तन गरेँ। एमफिलमा चाहिँ मैले चाहिँ यो सामाजिक एउटा समावेशीकरण होइन, यो चाहिँ सोसल इन्क्लुजनको कुरा चाहिँ मैले उ गरेँ होइन। अनि पिएचडीमा चाहिँ शिक्षाको समाजशास्त्र भनेपछि यसलाई चाहिँ के भने शिक्षालाई चाहिँ धेरै अब यो समाजशास्त्रीय हिसाबले हेर्दाखेरि चाहिँ नि के हुन्छ त, जस्तो भनौँ न उदाहरणको रूपमा भन्दाखेरि एउटा बालक अथवा एउटा बालिका स्कुलबाट चाहिँ स्कुल छोड्ने अवस्था आयो, त्यसलाई कसरी हेर्ने त? समाजशास्त्रीय हिसाबले हेर्दाखेरि एउटा देखिन्छ, एक खाले देखिन्छ, अनि एकदम आर्थिक दृष्टिकोणबाट हेर्दाखेरि अर्को खाले देखिन्छ, मनोवैज्ञानिक दृष्टिकोणबाट हेर्दाखेरि अर्को हिसाबले देखिन्छ, बौद्धिक हिसाबले हेर्दाखेरि अर्को खाले देखिन्छ नि त।
अर्कै देखिन्छ
त्यसो हुनाले समाज र शिक्षालाई जोडेर हेर्न पर्यो। यो हेर्दाखेरि कस्तो देखिन्छ त? हाम्रो शिक्षा कतै समाजबाट टाढिएको त छैन, उछिटिएको त छैन, समाजमै चाहिँ एकदम काम नलाग्ने भएको त छैन, समाजलाई बिगार्न खोजेको त छैन सुधार्नुपर्ने ठाउँमा भन्ने कुरा चाहिँ यसमा आउँछ। त्यसरी हेर्ने चाहिँ एउटा दृष्टिकोण हो।
दृष्टिकोण। यहाँको विचारमा कला, साहित्य र जीवनको अन्तर सम्बन्ध कस्तो रहेको हुन्छ?
यो एकदम नङ र मासुको सम्बन्ध, छुट्याउन नमिल्ने सम्बन्ध होइन। अनि हामी भन्छौँ एकदम चाहिँ लेख्न सक्ने मान्छे साहित्यकारले मात्रै सबै कुरा गर्छ भन्ने त्यो छैन, पढे लेखेको मान्छेले मात्रै गर्छ भन्ने छैन। लेखपढ गर्न नसक्ने निरक्षर मान्छेले पनि कति मिठो साहित्य पस्कन्छ होइन। अनि अब एकदम चाहिँ बोलीचालीमा कति कस्तो महत्त्वपूर्ण कुरा आउँछ कि मलाई अब म यो सुदूरपश्चिममा मैले चाहिँ त्यहाँको कामहरू गरिरहेको हुनाले पानीकी पन्यारा गया, पानी पात परेको, दन्त मुख हाँस्याकै छन्, हिय रात परेको भन्छ। दन्त मुख हाँस्याकै छन्, बाहिर त हाँसेकै छ, हेर्दाखेरि हिय भनेको हृदय चाहिँ यहाँ चाहिँ रात परेको छ अरे कि, यहाँभित्र रात परेको छ भने कति मार्मिक एउटा चाहिँ साहित्य छ। त्यो जनजिब्रोमा भएको गीत, जनबोलीमा भएको कुरा कति महत्त्वपूर्ण छ। यस्ता कुरालाई हामीले बचाउनुपर्छ, यस्ता कुरालाई हामीले मासिनु दिनु हुँदैन भन्ने लाग्छ मलाई।
यहाँ चाहिँ एउटा विद्वत्त व्यक्तित्व हुनुहुन्छ, धेरै कुराहरू गर्न बाँकी हुँदा हुँदा पनि समयले निटो काटिसकेको हुनाले अन्तमा मैले सोध्न छुटाएको र यहाँलाई भन्न मन लागेको केही कुरा छ भने बताइदिनुहोस् न।
अब एकदम होइन, धेरै कुरा, एकदम धेरै विषयवस्तुको धेरै कुरा सोध्नु भएको छ, त्यस्तो त केही छैन। अन्तमा भन्नुपर्दाखेरि अब म सबै यो नेपाली कला साहित्यलाई माया गरौँ, प्रेम गरौँ, एकदम यसलाई यसको जगेर्ना गरौँ। म पनि अब यसमा चाहिँ एउटा यात्रीको रूपमा अगाडि आइरहेको छु। एकदम उमेरले धेरै नै भइसके पनि अब यो यो यात्री चाहिँ एकदम नयाँ नयाँ यात्रीको रूपमा, अलिकति जोसिलो यात्रीको रूपमा, अलिकति होइन गतिशील यात्रीको रूपमा अगाडि आइरहेको छु। सबै मिलेर राम्रो गरौँ भन्ने लाग्छ होइन, साहित्यमा ध्यान दिउँ भन्ने लाग्छ।
यहाँको यो अमूल्य समय र विचारका लागि हार्दिक धन्यवाद।
हस्, मेरो पनि हार्दिक धन्यवाद।
कार्यक्रम स्रष्टा र साहित्यको आजको निर्धारित समय सकिसकेको छ। अर्को हप्ता पुनः एकजना स्रष्टासँग उपस्थित हुनेछौँ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।